भजन सङ्ग्रह 119:97 यहाँ यसरी लेखिएको छ, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। भजन लेखकले परमेश्वरको वचनले यति साह्रो प्रेम गरेको छ, यति साह्रो प्रेम गरेको छ, उसले भन्दैछ कि म दिनभरि परमेश्वरको वचनलाई के गर्छु? मनन गर्छु। दिनभरि म परमेश्वरको वचनलाई मनन गर्छु। म घरमा बस्दा होस्, म बाहिर जाँदा होस्, म काममा हुँदा होस्, म साथीसँग हुँदा होस्, म परिवारसँग हुँदा होस्, जेसुकै गर्दा होस्, दिनभरि म जहाँ गए तापनि, म जे गरे तापनि म के गर्छु? उहाँको व्यवस्थालाई यानि कि उहाँको वचनलाई मनन गर्छु। आमेन। के हामी साँच्चै परमेश्वरको वचनलाई प्रेम गर्छौँ? यदि हामी साँच्चै नै परमेश्वरको वचनलाई प्रेम गर्छौँ भनेदेखि हामी जहाँ जाँदा पनि, हामी जे गर्दा पनि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हुन्छ, परमेश्वरको वचन चाहिँ हाम्रो दिमागमा हुन्छ। हामी प्रत्येक समय परमेश्वरको वचनलाई याद गर्छौँ, परमेश्वरको वचनलाई मनन गर्छौँ। भजन लेखकले त्यही भन्दैछ कि म परमेश्वरको वचनलाई प्रेम गर्छु, दिनभरि म तिनैमाथि मनन गर्दछु। तपाईँले सबैभन्दा बढी माया गर्ने व्यक्ति, उहाँले तपाईँलाई म्यासेज गर्नुभयो भने अथवा प्रेम पत्र लेखेर तपाईँलाई दिनुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ खाँदा पनि, सुत्दा पनि, उठ्दा पनि, हिँड्दा पनि, काम गर्दा पनि प्रत्येक समय उसले भनेको शब्दहरू तपाईँको दिमागमा हुन्छ कि हुँदैन? उसले भनेको शब्दहरू तपाईँको हृदयमा हुन्छ कि हुँदैन? तपाईँले याद गर्नुहुन्छ, कतिखेर म त्यो होइन चिठी खोलेर म पढ्ने, कतिखेर त्यो म्यासेज हेर्ने। तपाईँले त्यो म्यासेजलाई 10-15 चोटि तपाईँ हेर्नुहुन्छ, प्रत्येकचोटि त्यो व्यक्तिको याद आउँछ। त्यस्तै यदि परमेश्वरको वचनलाई तपाईँले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेदेखि प्रत्येक समय तपाईँ जेसुकै गर्दा पनि तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ। आमेन, आमेन। मानौ म मेरो साथीसँग छु, एक्कासी त्यहाँ झगडा भयो, त्यहाँ मनमुटाव भयो, परमेश्वरको वचनलाई तपाईँले मनन गर्नुहुन्छ, याद गर्नुहुन्छ भनेदेखि त्यो समयमा परमेश्वरको वचन तपाईँको मनमा, तपाईँको हृदयमा, तपाईँको दिमागमा आउँछ कि मैले झगडा गर्नु हुँदैन, मैले मेरो साथीलाई क्षमा गर्नुपर्छ, किनभने बाइबलले भनेको छ एकले अर्कोलाई क्षमा गर्नु, एकले अर्कोलाई प्रेम गर्नु, शत्रुलाई पनि प्रेम गर्नु भनेको छ नि त। त्यो याद आउँछ। तपाईँ काममा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ, तपाईँले वचनको कुरा याद आउँछ। जे पनि गर्छौँ प्रभुको सेवा गरे जस्तै गरी गर्नु, त्यो याद आउँछ। तपाईँ खेतबारीमा तपाईँ पसिना बगाएर दुःख गरेर तपाईँले त्यहाँ रोपाइँ गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यदि परमेश्वरको वचनलाई तपाईँले प्रेम गर्नुहुन्छ भनेदेखि प्रभुको वचन तपाईँको हृदयमा आउँछ। रोप्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ। अहिले दुःखसँग रोप्नेले हर्षको आँसुसहित के गर्नेछ? फसल बटुल्नेछ। अहिले मैले मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यो वचन याद आइहाल्छ। आमेन। प्रभुको वचनलाई हामी प्रेम गर्छौँ भनेदेखि, प्रभुलाई हामी प्रेम गर्छौँ भनेदेखि हरेक समय हरेक क्षण हामी जे गर्दा पनि प्रभुको वचनलाई हामी याद गर्छौँ, हामी प्रभुको वचनलाई हामी मनन गर्छौँ, प्रभुको वचनलाई हामी सुन्छौँ। आमेन। A.W. Tozer भन्ने परमेश्वरको एकजना सेवकले यसरी भनेको छ, मलाई बाइबलबाट टाढा राख्ने जुनसुकै कुरा मेरो शत्रु हो, चाहे त्यो देख्नमा जतिसुकै हानिरहित किन नहोस्। मेरो परिवार, मेरो साथी, मेरो काम, पैसा, जेसुकै कुरा, मेरो सेवाकाई, यदि त्यो कुराले मलाई परमेश्वरको वचनबाट टाढा लाँदैछ भने त्यो चाहिँ के हो? मेरो शत्रु हो। सेवकाई गर्नु राम्रो हो, आमेन, राम्रो हो, तर त्यो कुराले परमेश्वरको वचनबाट तपाईँले मलाई टाढा लाँदैछ भनेदेखि त्यो ठिक होइन। सेवकाई भनेको छ, सेवकाई भनेको छ, यता दौडेको छ, उता दौडेको छ, परमेश्वरको वचनको लागि हामीसँग टाइम छैन, परमेश्वरको वचनलाई मनन गर्ने, पढ्ने त्यो फुर्सद छैन भनेदेखि त्यो पनि के हो? शत्रु हो। परिवार भनेको छ, साथी भनेको छ, उता हिँडेको छ, गर्लफ्रेन्ड भनेको छ, बोयफ्रेन्ड भनेको छ, काम भनेको छ, काम भनेको छ।
पैसा भनेको छ, पछि लागेको छ, यता दौडेको छ, उता दौडेको छ, वचन पढ्ने फुर्सदै छैन, परमेश्वरको वचनलाई मनन गर्ने फुर्सदै छैन। यदि त्यो कुराले हामीलाई परमेश्वरको वचनबाट टाढा लाँदैछ भनेदेखि त्यो चाहिँ के हो? तपाईँ र मेरो शत्रु हो। आमेन। धेरै विश्वासीहरू, धेरै क्रिस्चियनहरू, धेरै मानिसहरूले बाइबलमा विश्वास गर्छन्, तर थोरैले मात्र बाइबललाई साँच्चीकै प्रेम गर्छन्। परमेश्वरको वचनलाई प्रेम गर्नु भनेको चाहिँ यसमा आनन्दित हुनु, यसको चाहना गर्नु र त्यस अनुसारको जीवन बिताउनु चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्नु हो। तपाईँ र मेरो जीवनलाई निर्माण गर्न, परिवर्तन गर्नको निम्ति हामीले बाइबललाई अनुमति दिन्छौँ भने त्यो चाहिँ के हो? वचनलाई प्रेम गर्नु हो। आमेन।